किन
होला धेरै
यो कवाड विरुद्ध ज्याजती हो, यसको परिणाम महानगरपालिकाले नराम्ररी पाउँछ, च्यालेन्जको साथ
हो
हो।
धेरै नराम्ररी पाउँछ। टिपेर राख्नुहोस्, च्यालेन्ज, Open challenge
तपाईँहरूले च्यालेन्ज दिनुभयो नगरपालिकालाई?
पहिले पनि त आन्दोलन त भएकै हो तपाईँहरूको।
भएको हो। पहिला हामी शान्तिपूर्वक गऱ्यौँ, अब जे हुन्छ नराम्रो हुन्छ, धेरै नराम्रो हुन्छ।
नराम्रो हुन्छ। अब आउँदैछ
अब चाहिँ नराम्रो आउँछ, त्यही हो।
अब जे हुन्छ धेरै नराम्रो हुन्छ।
हामी
अस्तिसम्म चाहिँ राम्रोसँग गऱ्यो
अझ यहाँ उ गरौँ, अझ उता दुइटा छ
होइन, महानगरको टोपी लगाइराख्नु भएको छ
अब चाहिँ नराम्रो
होइन,
हजुरले दाइ, नराम्रो हुन्छ भनेर भनिराख्नु भएको छ मेयर साहबलाई नै। के हो यो टोपी चाहिँ महानगरको
के
मेयर साहब पनि साही हो, हामी
लगाइराख्नु भएको छ
हामी काम गर्नेले लगाइहाल्छ नि,
पनि साही हो। अब देखाउँछ शाहको पावर कस्तो हुन्छ।
है?
नलाउने हो
महानगरले काम गर्ने अनि फेरि विरोध गर्ने।
होइन, अब नियम त सबैलाई लाग्छ होला नि त, महानगर अथवा
लगाइहाल्छ। काम गरेर खानु पर्यो के? काम गरेर कुरा बुझ्नु न तपाईँले, काम गरेर खान नदिएपछि के गर्ने त?
कामै बन्द गरेको त होइन।
हामी पनि लाग्छौँ नि त, तपाईँले भनेर हुन्छ?
हजुर
काम गर्नेलाई नदिएपछि के गर्ने? यस्ता भिडियो त मैले कति खिचेको छु कति, तपाईँ सिकाउनु मलाई
हजुर,
ठिक छ, होइन, हामी तपाईँहरूकै पक्षमा हुन्छौँ सर, होइन, जनताकै पक्षमा।
कुरा गर्नुहोस् न तपाईँ। हामी पनि काम गर्नु पर्न।
हजुरको भनाइ के छ भनिदिनुहोस् न ल।
म त काम गर्नु पाए भयो पुग्छ।
त्यही भएर हजुरहरूको कुरा राख्न खोजेको हो कि हामीले।
हो मलाई त्यो भन्नु न, कुरा बुझ्नु छैन।
हो, तपाईँहरूको पीडा हुनु भएन, जनता नेपाली हामी सबै हो,
हामी पनि काम गरेर खाने मान्छे हो।
भएको छैन सर, किन पीडा भएको छैन?
काम गरेर खानु पर्यो।
पीडा त धेरै भयो नि, किन भएको छैन?
हो,
अनि
यहाँ त राजनीति यस्तै त हुन्छ नि त।
ए हो,
कुरा गर्नुहोस् न तपाईँ, महानगर टोपी लगायो भने के हो, अर्को टोपी लगायो के हो भनेर त्यो बुझ्नु पर्यो नि तपाईँहरूले। अब आउन साथै भत्काएर हुन्छ,
यहाँ हेर्नुहोस् न, यही वातावरण हेर्नुहोस् त, सिसडोल जस्तै देखिँदैन। उ त्यहाँ त्यत्रो चरा गिद्ध, यो फोहोर, यो त व्यवस्थापन गर्नु राम्रो होला नि,
त्यो गर्नु पऱ्यो नि त। गिद्ध व्यवस्थापन गरोस् नि, त्यो गरोस् नि।
अलिक खाली ठाउँमा जाने होला नि त तपाईँहरू पनि।
त्यो गिद्ध हामीले कवाडले ल्याएर राखेको हो र
फोहोर छ, फोहोर भइसकेपछि गिद्ध आए, यो खोला यस्तो फोहोर।
कस्तो भने त्यो गिद्ध यो कवाडको फोहोरले गरेर राखेको हो र
होइन, सरसफाइ त तपाईँलाई पनि चाहिएला नि त।
कस्तो सरसफाइ? हामीले संसारको सरसफाइ गर्छौँ, कस्तो सरसफाइ चाहियो?
ऊ त्यो पछाडि फर्किनुहोस् त, त्यो फोहोर हेर्नु त।
म फर्किनै पर्दैन, मेरो सधैँको काम हो। तपाईँ फर्केर हेर्नुहोस् न कस्तो सरसफाइ भने। संसारको सरसफाइ गर्ने म किन नमिल्नु, किन नमिल्नु?
अनि पिच रोडमाथि यसरी राख्न मिल्छ? तपाईँलाई मात्रै मिल्छ? किन मिल्छ? कुन नीतिगत, कुन निर्णयमा टेकेर तपाईँ भन्दै हुनुहुन्छ ल भन्नु?
कस्तो तपाईँ चाहिँ कुन निर्णयमा टेकेर सोधिराख्नु भएको?
कुन नीतिगत निर्णयमा टेकेर तपाईँले पिच सडकमाथि फोहोर राख्दै हुनुहुन्छ ल भन्नु न?
तपाईँ चाहिँ कुन निर्णयमा सोधे हो र?
होइन, अब मैले यहाँ ल्याएर चुलो थापेर हुन्छ पिच सडकमाथि मैले खाना पकाएर खाउँ, यहीँ बसौँ?
तपाईँ खाना पकाए होइन नि त, संसारको फोहोर सफा गरे।
फोहोर सफा गर्ने पनि त एउटा नीतिगत निर्णय होला। सरकारले बस्ती नहुन्जेल एक ठाउँमा भन्ला, बस्ती बसेपछि अर्को ठाउँमा सर्नु भन्ला नि त।
ठाउँ दिनु पर्यो नि त, बस्ती कहाँ छैन र?
तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ कि नेतागिरी गर्दै हुनुहुन्छ?
तपाईँ चाहिँ के पत्रकारिता गर्नुहुन्छ कि नेतागिरी, त्यो भन्नुहोस्।
हामी त सत्य तथ्य भन्दैछौँ। तपाईँकोमा
तपाईँले न्यु रोडमा समाएन, न्यु रोडको बासीले तपाईँले समाएन, तपाईँ आफ्नो टिआरपी बढाउनलाई वायत कुरो हो नि, तपाईँले समाएन।
होइन, सुन्नु न, होइन होइन होइन, तपाईँको जस्तो नीतिगत निर्णय पनि महानगरपालिकाले नगर परिषद बसेर त निर्णय त गरिसकेको छ त।
महानगरपालिकाको हो र?
तपाईँहरूको आन्दोलन के थाहा अहिले थाकिसकेको तपाईँहरू? त्यसो भए अहिले त चुपचाप हुनुहुन्छ।
हामी थाहा होइनौ, अब एक दुई दिनमा थाहा हुन्छ।
खाएको होइन, अब एक दुई दिनपछि फेरि आउँदैछ।
सुन्नु
अब तपाईँहरूको
च्याट्टै गर्नुहोस् है दाइ।
पर्यो, बालेन रावण हो, बालेन भन्दा ठुलो राम बनेर आउँछ, बालेनको अन्त हुन्छ। ल रावण हो, रावणको अन्त हुनेको लागि राम आउँछ।
ए बालेन रावण हो।
जुन पनि टुप्पोमा हुन्छ रामले खोजेर उसको अन्त गर्छ। ल
के गर्यो, के गर्यो,
खत्तम।
राम को हो त फेरि अनि?
के गर्यो बालेनले? रामायण भन्नुभयो
आउँछ आउँछ, सुन्नुहोस्, त्योभन्दा पनि ठुलो बनेर आउँछ,
को हो त राम? राम चाहिँ को?
होइन? बालेनलाई सबैले मानिरहेको बेला तपाईँहरूले किन लिन्छ र जन्म त लियो बालेनले लियो भन्छ नि यहाँ अहिले काठमाडौँ सफा गर्ने, स्वच्छ बनाउने बालेन आयो भगवान् भन्न थाले कतिपयले जनताहरूले, तपाईँहरूले रावण भन्दै हुनुहुन्छ फेरि।
जन्म लिन्छ नि त। अब काम गर्ने होइन होइन, सुन्नुहोस्, गरिब मान्छेको काम खोसेर मिल्दैन।
हो,
यहाँ अर्कै कुरा छ।
बराबर गर्ने रहेछ भनेर नि।
कमसेकम भत्काउन कम 8-10 दिन टाइम दिनु पर्यो।
अनि के त मलाई पनि याद छ त।
हिजो बेलुका 10-12 बजी 1 बजी आयो भन्यो, अनि अहिले आएर भत्काउनु
हो,
ओहो, तपाईँले यस्तो कुरा गर्ने भए त
होइन, तपाईँहरू फिल्डमा खटेर अहिले होइन मेयर साहबको उपमेयरज्यूको चर्चा हुन्छ।
म पनि त्यही सरह त हुने। कुरा बुझ्नुभयो तपाईँले?
सुन्नु न, तपाईँको कम्पनी के हो? कम्पनी के हो?
कम्पनी त वातावरण सम्मेलन हो, तपाईँले सिकाउने।
होइन, वातावरण सम्मेलन भनेको महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग छ नि।
ओहो,
तपाईँ कुन कम्पनीमा रहेर काम गर्नुहुन्छ?
म त यही कम्पनीमा काम गरिरहेको छु, कहीँ पनि जान्न म।
है,
हजुर,
अनि के त त्यही हो,
अहिले रोजगार खोसिएको हो र तपाईँको? होइन नि।
बुझ्नुभयो?
रोजगार खोसिएको भन्दैछ साथीले।
रोजगार खोसेको त हो।
रोजगार खुसी भए पनि नभए पनि यहाँ त्यही हो।
जे होस् उहाँहरूको कुरा सुन्नु पर्यो।
त्यो माथिको हटाउनु मिल्दैन, त्यो हाम्रो गाडीमा हटाउनु मिल्दैन। बाइक निस्कियो त भाइ, ओ भाइ बाइक निस्कियो। ए आफै निस्किन्छ क्या भाइ, छोड्दे ल ल बाइक त।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले जसरी आजभन्दा 7-8 महिनादेखि नै, सर चाहिँ सञ्चालक हो तपाईँ, सामान के के निकाल्न पाउनुभयो कि के के छ?
हो, सामान केही निकाल्न पाएको छैन, सब महानगरले लुटेर लगिरहेछ।
लुटेको?
लुटेको यो ज्याजती हो।
तपाईँहरूलाई सूचना थियो कि के थिएन?
सूचना भनेर हुँदैन नि, एउटा साधारण 10 बाई 10 को
झन्डै एक वर्षदेखि महानगरपालिकाले हटाउनु भनिरहेको छ तपाईँहरूलाई,
हटाउनु सावधान हो।
एउटा नीतिगत निर्णय गरेको छ।
निर्णय के गर्यो भने नगरपालिकाले निर्णय गरेर हुन्छ, हटाउनु सावधान हो।
नगरपालिका सरकार होला नि त, स्थानीय सरकार
स्थानीय सरकार भने तपाईँ केन्द्रभन्दा ठुलो हो र?
होइन? केन्द्रले किन हटाउनु भनेको छ र?
हामी यहाँको जनता होइनौँ, गरी खाने अधिकार छैन कसैको।
होइन, तपाईँहरूलाई त महानगरपालिका बाहिर लानु त भनेको छ त।
कहाँ बाहिर ठाउँ दियोस् नि त, हटाउने कि त्यसको व्यवस्थापन गर्ने हो?
अरू स्थानीय सरकारले ठाउँ दिन्छ नि अरू ठाउँमा।
अरू कहाँ नगरपालिकाले भन्नुहोस् न फलाना ठाउँमा ठाउँ छ, नगरपालिकाले पठाओस् नि।
हजुर।
कहाँ अब टुँडिखेलमा गएर बनाउनु? कहाँ छ ठाउँ? ठाउँ कहाँ छ?
घना बस्ती भयो, घना बस्तीको बिचमा अलिकति अग्ला।
कहाँ छ घना बस्ती? क्यामेरा घुमाउनुहोस्, कहाँ छ घना बस्ती? क्यामेरा घुमाउनुहोस् न पहिला, कहाँ छ घना बस्ती?
हजुर हजुर
सूचना भन्नाले एक्कासी हिजो आउनुभयो।
हजुर
हिजो आएर चाहिँ नि के भन्नुभयो भन्दाखेरि 24 घन्टाभित्रमा यो खाली गर्नु भन्ने कुरो गर्नुभयो।
हजुर।
अनि हामीले चाहिँ टाइममा आयो कि 1-2 दिनको अझै समय दिनुभएको भएदेखि होइन।
ल ठिक छ। यति बेला यो वडा नम्बर 16 स्थित यो जुन खोला करिडोरमा, विष्णुमती खोला करिडोरमा महानगरपालिकाले डोजर चलाइरहेको छ र यो कबाडी कारखानामा महानगरपालिकाको टिमले यो जुन क्लियर गराउँदैछ यो ठाउँलाई। र यहाँ जो कामदारहरू हुनुहुन्थ्यो हामीले उहाँहरूसँग पनि यहाँ देखाइरहेका छौँ यो दृश्यमा। र यो सञ्चालक जो हुनुहुन्छ, यो के फोहोर मैलाको हो कम्पनीको?
हजुर हजुर, फोहोर मैलाको
हजुर,
ए को छ यहाँ सञ्चालक?
यहाँको यो कबाड सञ्चालक भन्नुभएको, कबाड सञ्चालक यहीँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ कबाड सञ्चालक यहाँ हुनुहुन्छ होइन।
यही छ नि साहुकार, उहाँ हुनुहुन्छ,
अब हाम्रो कबाडले त त्यस्तो केही डिस्टर्ब त गरेको त छैन, त्यही पनि अब
गरेकै छैन डिस्टर्ब।
हजुर।
हेर्नु 1-2 दिनको समय दिनुभएको भएदेखि सायद यो सबै हामीले व्यवस्थापन गर्थ्यौँ होला।
धेरै तपाईँहरूको साथीभाइ कबाड व्यवसायी साथीहरू धेरै चाहिँ सरेर धेरै ठाउँमा गएको हामीले देखेका छौँ।
कहाँ सरेर गएको देख्नु भएको छ र?
धेरै साथीहरू, धेरै कबाड व्यवसायीहरू सरिसकेका छन्,
छैन छैन छैनन्
छैन?
छैनन्।
के भन्न चाहनुहुन्छ त भन्नु त सरकारलाई?
अब के त्यहाँ हेर्दै जानु न, के भन्न चाहन्छु, मुखले भनेर हुँदैन, फेरि बनाउने हो, बस्ने हो, बस्ने हो।
होइन, अब भत्काइसक्यो, अब के फेरि यहीँ बनाउनुहुन्छ तपाईँहरू? अटेर गरेर बस्नुहुन्छ, महानगरले जेसुकै गरोस्, हट्नेवाला छैन तपाईँहरू।
छैन बकाइदा मैले सारिराखेको सामान आएर भत्काइसकेपछि 24 घन्टा नगरपालिकाको बाउले सार्न सक्छ त्यत्रो सामान?
होइन, तपाईँहरूले लामो समयदेखि भनिरहेको छ, हामीले पनि।
होइन, फेरि आउँछ त।
भनेर भयो। 10 बाई 10 को कोठा सार्न एक महिना चाहिन्छ मान्छेलाई, यत्रो सामान कहाँ लगेर राख्ने?
कति समय चाहियो तपाईँहरूलाई यो हटाउनुको लागि? अब त भत्काइसकेको छ।
अब हेरौँ नि कति समय चाहिन्छ। अब झन् सामान ल्याएर थुपार्ने हो, यहाँ हटाएको सामान नि ल्याएर थुपार्ने
झन्डै यो सूचना निकालेको त झन्डै एक वर्ष भयो त होइन?
भयो हो, निकालेर भयो।
तपाईँहरूले टेर्नु भएन, तपाईँहरूले टेर्नु भएन।
हजुर नटेरा भयो, त्यहाँ सामान सार्दै गर्थ्यो। कस्तो कुरो गर्यो तपाईँले?
तपाईँहरू त सामान सार्दै, मतलब सामान सप्लाई गर्दै थप्दै त गर्दै हुनुहुन्छ।
कहाँ थपिरहेछ?
तपाईँहरूको साइकल त परिचालित छन्, सामान आइराखेकै छ।
यो साइकलको होइन, यो फोहोर मैला सङ्कलन केन्द्र हो।
दर्शकवृन्द, यति बेला जुन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 लगायत यो आसपासमा पर्ने क्षेत्र, अलि अगाडि गएपछि 26 पनि पर्छ र यसमा भएको जुन कबाड व्यवसायीलाई महानगरपालिकाले हटाइरहेको छ। हुन त 32वटै वडाका सम्पूर्ण जुन कबाड व्यवसायीहरूलाई सर्न महानगरपालिकाले सूचना जारी गरेको थियो विगतमा, तर उहाँहरू सर्नु भएको छैन कतिपय, र कतिपय सर्नु भएको छ। या डिएसपी पूर्णचन्द्र भट्ट लगायत जुन प्रकाश पण्डित इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँहरूको टिम यो फिल्डमा हामी देखिरहेका छौँ। र यतापट्टि यता जो यो कबाड व्यवसायीको विषयमा हामी यहाँहरूलाई जानकारी दिइरहेका छौँ।